ल हामी चाहिँ फेरि अर्को एउटा गाउँ पहाडतिर लाग्यो।
लाग्यो फेरि।
Hello everyone, welcome back to my channel. हामी चाहिँ फेरि मामा भन्दै छौँ है आज पनि।
तेस्रो।
यो हाम्रो तेस्रो भेट हो।
तेस्रो हिँडाइ हो।
तेस्रो भेटमा चाहिँ हामी फेरि नयाँ ठाउँतिर जाँदैछौँ। यो बाटो हाम्रो लागि नयाँ हो फेरि। भान्जाको लागि त झन् विशेष नयाँ, मेरो लागि पनि नयाँ हो। शीतल बाटो आयो है भान्जा।
एकदम शीतल।
धरानबाट भेटघाट लागे जस्तो फिल भएको छैन है?
सेम त्यस्तै हो।
ल अहिले चाहिँ हामी अलिकति हाइटमा आयौँ। काठमाडौँ सहर चाहिँ यस्तो देखिरहेछ, अनि माथितिर चाहिँ यस्तो देखिरहेछ।
फेरि आइयो गाइजहरू, फेरि आइयो।
त्यो तारेभिरको ठ्याक्कै चुचुरै हो यो चाहिँ।
डाँडा छ।
अनि यहाँ चाहिँ झन्डा पनि रहेछ, मजाको फरफराइरहेछ, हाम्रो राष्ट्रिय झन्डा। त्यस्तो छ। हामी मामा भान्जा चाहिँ अहिले यहाँ आइपुग्यौँ। यो बाटो आएको, ठाडै अझै यता जान्छौँ।
नयाँ नयाँ गाइजहरू
त्यस्तो छ। पासाङ चाहिँ हामीभन्दा अलिकति अगाडि हिँडेको थियो, अलि अगाडि नै गएछ खै, यही बाटो गयो होला कि, कन्फ्युजन हुँदै हामी पनि आएको। अनि त्यो गोकर्णको डाँडै डाँडाको जङ्गलको बाटो चाहिँ त्यो पर देखिएको हो। यस्तो देखिरहेछ, सुन्दर देखिरहेछ। मौसम पनि अब अँध्यारो अँध्यारो छ, तर पनि राम्रो देखिरहेछ। घाम खासै लागेको छैन, परतिर पानी आएको देखिरहेछ। सर हेर्दा चाहिँ यस्तो छ। ल अझै हामी अगाडि बढ्छौँ, मासतिर कस्तो छ हिँड्छौँ। ल भान्जा मासतिर लागौँ।
लागौँ लागौँ।
ल यो चाहिँ तारेभिरकै गाउँ हो। हामी चाहिँ तारेभिर नै आइपुग्यौँ आज चाहिँ। अस्तिको पालि चाहिँ हामी तारेभिरको फेदसम्म आइएको थियो। अब आज चाहिँ हामी तारेभिरको फेद होइन टुप्पै पुग्ने योजना छ होइन भान्जा?
चाहिँ लागौँ लागौँ। हो नि, आज त पुग्नुपर्ने भयो नि।
ऊ पर देखिएको हामी अस्ति बसेको त त्यो तल्लो डाँडा हो, हामी अलि अझै हाइटमा आइसक्यौँ। यता गाउँ छ। तारेभिर पनि जाने पनि खै दुईवटा बाटो रहेछ, हामी त हराइयो, कता कता गइयो केही थाहा छैन।
यहीँ लेखिदिरहेको छ तारेभिर।
गजब लागिरहेको छ। हेलो, कहाँनिर छ अरे आफू?
यो अहिले हाम्रो अहिले भर्खर कुन पो रिसोर्ट थियो?
प्याराडाइज कि के हो?
प्याराडाइज। प्याराडाइज।
खोइ कताबाट गयो गयो मान्छे त।
यति नै पुगिसक्यो भन्नु त नि।
यहाँबाट टर्निङ दिएर यस्तो छ कि है,
होला गइरहेछ मान्छे, पक्का पनि छ होला।
जाउँ है, यतैबाट जाउँ है, जेसुकै होस् हिँडिदिउँ।
सबै गयो।
ल हामी तारेभिर आइपुग्यौँ है, तारेभिर आइपुग्यो। यो चाहिँ हाम्रो लागि नयाँ बाटो, नयाँ रुट।
कुखुरा मरो झन्डै।
बाटो क्रस गर्नु है। के खस्यो भन्छ?
हाम्रो होइन, हाम्रो होइन,
के खस्छ के
हाम्रो होइन,
सामान झरेन?
होइन, हाम्रो त के झर्छ र झर्ने छ सबै गोजीभित्रमा।
मोबाइल सोबाइल तपाईँको? म अहिले कहाँ भने त्यो एकचोटि झन्डा घर फर्केर आएको थिएँ नि, यहाँ आइपुग्यो। यहाँ आइपुग्यो भनेपछि यो बाटो यताबाट निस्किँदो रहेछ। हामी निस्केको ठाउँको बाटो ठ्याक्क आयो। कहाँ हो अब? ल हामी चाहिँ तारेभिर आइपुग्यौँ। तारेभिरको बोर्ड चाहिँ यहाँ छ। हामी चाहिँ बाइक राखेर अहिले चाहिँ यो एरियातिर पनि टिकट लाग्दो रहेछ, तर अब डाँडै चाहिँ जानलाई खासै समय छैन। तारेभिरको पिक, त्यसैले हामी चाहिँ यहीँ बाइक राखेर हिँड्दैछौँ जङ्गलभित्र। यस्तो छ फेरि तारेभिरको टुप्पो चाहिँ त्यहीँ छ। अब चाहिँ हामी लगभग नजिकै हो। सानो सानो बाबु नानीहरू हिँड्दैछ यहाँनिर। कहाँ हिँडेको नानीहरू? कता हिँड्यो सानीहरू? घर छ, घर हिँडेको। ल घर हिँड्नुपर्छ। पासाङ त यहाँभन्दा पनि अगाडि गएछ है। मान्छेहरू चाहिँ माथि चढिरहनु भएको छ यहाँबाट सिधै।
गएन भनेर सोचेँ नि हामीले त।
हाम्रो त उँधो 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 भयो, अनि यो मान्छे त कता साइड लागेछ कि भन्छु, मान्छे छैन। त्यसपछि यस्तो भएको।
राइडर त हान्नु पऱ्यो नि त।
यस्तो शान्त सलललल पानीको आवाज मात्रै आइरहेछ यस्तो ठाउँमा के मास्क लाउनु। च्याट्ट लाएर अब त जुकाको टन्न हुन्छ नि भान्जा यहाँ त। यो त नि पखुवा जङ्गल जतिकै एरिया हो नि।
सुनसुको लामो हामी सिधै झारीबाट ओर्लेको, उताबाट त यस्तो डेन्जर झारी थियो, बाटो थिएन, फेरि।
पुरै खाने पानीको पाइप लाइन रहेछ यहाँ त, पुरा खाने पानीको पाइप लाइन रहेछ यता त।
त्यो पिक ऊ त्यताबाट शिर छ कि यस्तो घुमेर।
पानी त।
यतिमै सुवा सुवा हुँदो रहेछ। तारेभिरको टुप्पो पुग्नु पस्नुलाई त तेल निक्लिने रहेछ नि। कहाँबाट छिरेर त्यो साइक्लिस्टहरू आएको हो त? नागार्जुनकै एरियाबाट हो। पानी परिरहेछ है। आज चाहिँ फेरि पुरा पखुवा जङ्गलको भाइब्स आइरहेछ आफूलाई चाहिँ। भन्छ।
त्यस्तै।
चारो खोज्नु जाँदा, च्याउ टिप्नु जाँदा पखुवा जङ्गल यस्तै जङ्गल गइन्थ्यो, यस्तै हुन्थ्यो अनाकन्टर। मान्छेलाई बस्ने ठाउँ पनि बनाइदिएछ फेरि। के हो के हो, घाँस काट्नु मान्छे आउँदो रहेछ है बाजा। अनि निकुञ्जभित्र त नपाउने होइन। तारेभिरको टुप्पो चाहिँ ऊ त्यहाँ छ, ऊ त्यो अलिकति कुहिरो देखियो जस्तोमा। त्यस्तो छ है साथीभाइहरू।
त्यताबाट मासतिर साइकल अघि यतैबाट आएर छ है, हेर्नु न।
सही
बाघ हो कि साइकल हो?
पिक गएर आएको अरे।
कसले भनेको भन्थ्यो के रहेछ भनेन।
के के होला कसरी भन्छ, बुढिरहेको मान्छेले भनेर बस्छ रोकेर।
ए कहाँबाट टिकट काट्नुभयो सोधेन, सारा कुरा सोध्नुपर्छ नि। इन्टरभ्यू डाँडा देखियो त त्यहाँ त। ए यहाँ त नङ्ग्राएको छ त पासा, बाघले नङ्ग्राइरहेछ त यहीँ।
हो मिताउँछ।
देश जोस चढ्यो अब चाहिँ, धेरै छैन भनेपछि त अझै छ, 1 घन्टा छ भनेको भए चाहिँ मलाई जोस चल्दैन थियो होइन। अब धेरै छैन भने मलाई जोस चल्यो। अब तारेभिरको टुप्पोमा पुगेरै आउने हो। जहिले फेदीमा फेदीमा मात्रै बसिरह हो, क्याम्पिङ पनि होइन,
हावा खान्छ जाँडको सोध्नु हिँड्नु, अहिले मात्रै जाँडको सोध्न हिँडेको।
जाने पनि हो बस्ने पनि हो। अहिले अब यस्तो हाइट थुप्रै हिँडिसक्यो, तर तारेभिरको पिक अझै आएन। ओ my God, खतरा हिँड्यो आज फेरि बेसरी हुस्सु लागेर छ। फाइनल्ली यही होला, मलाई त्यस्तै लाग्छ। फाइनल्ली हामी पिक आइपुग्यो जस्तो लाग्छ। यो यस्तो टाइपको डाँडा देखियो धेरै हिँडेपछि। ओ my God, हो रहेछ। ल तारेभिरको टुप्पो चाहिँ यही हो रहेछ। फाइनल्ली आइपुग्यो। ल केटाहरू आइपुग्यो है। ओ my God, तर हुस्सुले पुरै छोपेको छ सहरलाई चाहिँ। यस्तरी मान्छे त कोही छैन रहेछ। ल जहिले तहिले तारेभिरको फेद तारेभिरको फेद भनिन्थ्यो, आज चाहिँ तारेभिरको टुप्पै पुग्यो साथीहरू। तर कस्तो ब्याड लक भयो, पुरै हुस्सु लागेको रहेछ, सहर चाहिँ नदेखिने भयो। फाइनल्ली तारेभिर चाहिँ हामीले टुप्पोमै बस्यौँ। My lord, यस्तो भिड पो रहेछ यहाँ त। ल हेर्नु त, होइट, काठमाडौँ चाहिँ त्यता छ, तर केही देखिरहेको छैन। ऊ पर चाहिँ हल्का देखिरहेछ, खासै देखिरहेको छैन, पुरै ब्लक। हल्का खुल्यो है साथीहरू। तारेभिरको टुप्पाबाट पिक पोइन्टबाट चाहिँ देखिएको काठमाडौँ चाहिँ यस्तो छ, तर अझै हुस्सुले छोपेकै छ।
बाटो ढाक्यो ढाक्यो।
कुहिरोले ढाक्यो, ए कुहिरोले ढाक्यो, एकैछिनमा कुहिरोले ढाक्दो रहेछ। अब ए यो चाहिँ तलै हो खास, हामीले तलबाट हेर्दा यो ढाकेको देख्छ क्या है, ठ्याक्क त्यस्तो रहेछ। अहिले काठमाडौँ कुहिरोले ढाक्न लाग्यो। अहिले चाहिँ हामी टपमा छौँ, जहिले फेदमा थियौँ, अब चाहिँ टुप्पोमै आयौँ आज चाहिँ। दामी दामी तारेभिरको पिक बब्बाल।
तारेभिर पिक।
हामी चाहिँ अब तारेभिरको पिक पोइन्टबाट फर्किन लागेको। जस आयौँ, यहाँ बस्यौँ, हुस्सु लाग्दो रहेछ बेला बेला, यहाँ पनि डाँडा काँडा रहेछ, डाँडै भनौँ न हाइटमा।
यो साइडबाट चाहिँ खासै राम्रो देख्दैन रहेछ, तलबाट चाहिँ दामी देख्दो रहेछ। रात पर्नु लागिसक्यो। अहिलेलाई चाहिँ कति बज्यो? 5 बज्नलाई केही मिनट मात्रै बाँकी छ। हामी तारेभिरको टुप्पोबाट भर्खर फर्केको। ल फाइनल्ली पिक पोइन्टको पनि अनुभव लियो। बिच बाटोबाटै फर्केर हामी जान लागिरहेको थियौँ। जोस आयो एउटा ग्रुप भेटेर। अब नजिकै छ, 25-30 मिनटमा पुग्छ भनेपछि त हो रहेछ भनेर। ल यताभित्र चाहिँ च्याउ पाउँदो रहेछ, तर यो खाना हुने नहुने थाहा छैन, खानु हुँदैन होला।
यता पनि च्याउ। ल आजको हाम्रो सेमी हाइकिङ होइन त, यो सेमी हाइकिङ चाहिँ हाम्रो लगभग पिकमा पुगेर, तारेभिर पिकमा पुगेर चाहिँ टुङ्गिएर फेरि फर्किँदैछौँ। जस आजको शनिबार चाहिँ जस कुलकुलै भयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो चाहिँ लगभग लगभग 2000 फिटको उचाइमा पाइने, हेर्दा मानव मानव जस्तो देखिने।
रेड पान्डा जस्तो है, Red panda.
Main versus वाइल्डको जस्तो भनौँ न।
वाइल्ड वाइल्ड त छैन, मेन
हेलमेट चाहिँ तलै
यस्तो जाँगर चाहिँ के खाएर आयो आज?
छोड्नु पर्थेछ है पापा, कसम पाल्छु है।
अस्ति पनि त्यस्तै हो, हेलमेट त बोतलै झर्नु।
अब बोक्नु नहुने थिएछ क्या, त्यहीँको होटेलतिर छोडिदिएको भए भरे हामी खाजा खाजा पस्दाखेरि लान्छौँ भनेको भए। यहाँ आजको खाजा तरकारी यही हो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल गौर से देखेँ, यो चाहिँ च्याउ चाहिँ च्याउ हो, तर यो खाना योग्य च्याउ चाहिँ होइन होला।
आज यही खाजा खाएर बाँच्नु पर्नेछ।
उयो त्यता पनि रहेछ
जस्तो भए पनि आज यही खाएर बाँच्नु पर्नेछ। अर्को फुल हेर्न, सुन्दर फुल। ल गर्लफ्रेन्डले लगिदियो हुन्छ यो चिटिक्कको कपालमा सिउरी दिनलाई।
हो। ल केटाहरू चाहिँ ओह्रालोमा लुरुङ लुरुङ हिँडिरहेको छ है।
आर्मी जतिकै भइरहेको छ।
होइन आज के चाहिँ पावर आउने चाहिँ के खायो भन्ने चाहिँ मलाई अलिकति कौतुहलता लागिरहेछ है केटाहरूले। यसरी हिँड्ने खालको मान्छे त खासै होइन, फ्या फ्या हुन्थ्यो।
जोड से मारो, जोड से मारो, जोड से मारो, जोड से मारो।
ओ के गर्यो के गर्यो, ए नहान न, यसले चाहिँ के हान्नलाई हो? यहाँ चाहिँ शिवजीको थान जस्तो भेटियो, कैलाश सानो ओडार जस्तो रहेछ है यो गुफा जस्तो। यहाँ चाहिँ
ओ पासक मिठो रहेछ।
ल अब यहाँ चाहिँ टक्क मेन भर्सेस वाइल्ड भने जस्तै उहाँले निकुञ्जको पानी चाहिँ पिउनु हुँदैछ। कस्तो रहेछ टेस्ट?
आहा, नेपाल आइस जस्तै छ यार, कस्तो मिठो।
हो आटेका
भान्जा आउनु, मिठो छ।
खायो खायो पानी।
ल मैले चाहिँ गाउन्जेल खाएँ। मेरो पाटो कवच पनि छ। अहिले त के हो, कालो मुस्लो देखिएको छैन? ओ my God, ओ भान्जा त सेतो सेतो तर्साउने तर्साउने जस्तो देखिरहेको छु परबाट हेर त। भित्रतिर हो र ओह्रालै ओह्रालो झरेर अहिले आधी बाटो आइसक्यौँ। गाउँ आउन चाहिँ अझै आधी घन्टा लाग्छ लगभग होला हामीलाई, अलिक लाग्दैन कि ओह्रालो भएको भएर। उकालो चाहिँ गाह्रै भएको थियो। चाहिने के अरे
तर जुका चाहिँ लागेन कि आज।
जुका, जुकाको मलाई ठुलो डर लागेको थियो। यस्तो हाइटमा पनि जुका चाहिँ भेटिएन। बाटो अलिक यस्तो सफा भएर हो कि के हो कुरो बुझिएन। यो एरियामा चाहिँ जुका चाहिँ बेसरी हुनुपर्ने एरिया हो। पानी पनि बेसरी छ, पानीको स्रोत पनि। यो जहाँ पानीको स्रोत हुन्छ, पानीकै स्रोत नभए पनि अलिक लेक साइड चाहिँ जुका लाग्छ, यहाँ चाहिँ लागेन। त्यस्तो छ। ल सर्टकट हाइकिङ, तपाईँहरू पनि आउनुहोस् है, राम्रो छ, रमाइलो छ, हिँड्न मजा आउँछ। मसिनो पोथ्रा पोथ्री जङ्गलहरू छ त्यस्तो धेरै।
टिकट चाहिँ प्रति व्यक्ति 100 रुपियाँ तिर्नुपर्ने हो।
र फाइनली हामी तल रोड चढ्यौँ। हामी चाहिँ जङ्गल चाहिँ कटेर फर्क्यौँ। अब चाहिँ गाउँ एरिया आइयो। ए यस्ता गाउँ एरिया। अब चाहिँ तारेभिरको गाउँ आइपुग्यो। माथिको जङ्गल एरिया घुमेर पिक पोइन्टबाट फर्केर पनि हामी लगभग तारेभिर गाउँ। त्यो तारेभिर नै भन्छ होइन गाउँ एरियालाई, पासाङ कि के भन्छ हौ यो एरियालाई?
यो तारभिरको
तारेभिरको गाउँ आइपुग्न लाग्यो, आइपुग्यौँ। जस हुस्सु लागेर त्यस्तो छ जङ्गलहरू चाहिँ कुहिरो आएर यस्तो छ, बाटोहरू नै नदेखिने, कुहिरोले ढकमक्क छ। बर्खाको सिजन, लेखको बाटो,
लड्दै गर्दै
लड्दै पड्दै माथिबाट हामी आइपुग्यौँ।
लेखक केटी
हामी चाहिँ बाइक राखेको ठाउँसम्म हिँडेर जाने हो। अब उस्तै पऱ्यो भने यहाँ चट्ट लाएर अलिकति पेट्रोल भरेर जानुपर्छ। बाइकको होइन कि मान्छेको पेट्रोल। बाइकको त अलरेडी हालेर आएको, मान्छेको पनि हालेरै आएको हो, तर सकियो। पिक पोइन्टमा पुग्दाखेरि पुरै गर्मी भएर असिन पसिन भएर मर्नु भएर सक्यो। मासतिर चाहिँ यस्तो छ, जङ्गलै जङ्गल हो। जङ्गलमा यस्तरी हुस्सु लागेको छ है साथीभाइ हो। कता बस्ने भयो के हो, लचक लचक हल्लिन्छ क्या हो?
हालिदिन्छ हालिदिइहाल्छ।
मुढा चाहिँ मुढा त भन्छ नि।
यस्तो खालको रेस्टुरेन्ट रहेछ यहाँ चाहिँ, रिसोर्ट। तर हामी चाहिँ अब यस्तो जाली लगाएको भएर खासै हेर्नलाई राम्रो देखिएन, अनि हामी फेरि यतै जान्छौँ। यतै गएर खाजा खाने भइयो। सर हुने रहेछ नि त फेरि है।
सातै जाने रहेछ, सातै पुत्लो नि, सातै जाने रहेछ, झुक्काएर आउने रहेछ।
हाम्रो चाहिँ खाजा सेट आयो। यो चिकन खाजा सेट, यो चाहिँ बफ खाजा सेट, यता भान्जा श्रीको खाजा सेट,
यम्मी दामी।
चाउमिनको खाजा।
खासै त चिउरालाई भन्दो रहेछ है,
खानु न, खाजा सेटमा चिउरा त हुन्छ नि।
होइन? पाइलट हुन्छ नि बन्जीमा त
बन्जी त सिधै
मरिन्छ, झिलिहाल्छ। चिसो पानी हो, तातो पानी चाहिँ भए यसो हुन्थ्यो।
ल्याइदिउँ न। लेकतिर पुरै
एउटा।
हजुर।
अब सातो जान्छ होला साथीभाइहरू।
बा, यति माथिबाट पो खतरा त आउँदो रहेछ। वाह रहेछ। ओइ, मुटु त रहँदैन होला फेरि।
फेरि एकचोटि फेरि।
मजा आयो, मजा आयो भन्छ नि।
सातो जाने रहेछ। हैट, अरू पिङ खेलेको हेर्न थालेको म त।
होइन, कराउँदा पनि कराउँदैन असर।
म चाहिँ सक्दिनँ।
तात पनि मलाई पनि ल्याइदिनुहोस् ल।
भेटे ल्याइदिनु नि।
बक्सा कतिको
यहाँ मात्र गाजर त्यहाँ त रहेछ झन्।
काँक्रा अलिअलि हाल्नुपर्ने यार।